साथीहरू नमस्ते सबैजनालाई। आज चाहिँ हामी टियु क्रिकेट ग्राउन्ड जाँदैछौँ। आज चाहिँ लास्टै भिड छ, धेरै भिड छ भन्नु पर्यो।
जमिनमा पानी भएर बस्न लाग्नुपर्छ है त्यो।
आज चाहिँ सुदूरपश्चिम रोयल र लुम्बिनी लायन्स बिच चाहिँ खेल हुने भनेको छ।
ए चल्छ केही छैन।
त्यही भएर चाहिँ हामी क्रिकेट हेर्न जान लागेको, तर आज चाहिँ
बब्बाल भिडियो हाल्न अलि अगाडि जाउँ।
होइन, आज भिडियो बनाउनु
टिकट चाहिँ मिल्ला जस्तो चाहिँ छैन।
त्यो म बनाइदिनुपर्छ।
नै मेरो होइन, यत्तिकै।
हेरौँ के हुन्छ।
मोबाइल बबाल रहेछ यार, भिडियो बनाउनु पर्छ साथी। अहिले अर्को जाँदा बित्तिकै भिडियो एक
हुन्छ हुन्छ,
के भन न।
पछि भन्ने हो।
ए अहिलेको आवाज कट गरेर
होइन, यस्तै आवाज अहिले के भन्ने अहिले। आज युट्युबमा हाल्नु पर्ला यसलाई।
हो हाल न।
यस्तो यस्तो छ टियुमा आज कस्तो छ भन्ने।
यो आजको माहौल, आज सुदूरपश्चिमको माहौल, बिहानको माहौल, शनिबारको दिन होइन।
अनि अलि अलि भ्लग टाइपको बनाऊ कि आज, ट्याक्क उता जाउँ होइन।
हेर्नुहोस् गाइस, अब हामी टियुको ग्राउन्डमा पुग्ने वाला चाहिँ पुगिसक्यौँ।
यस्तो भिड छ यहाँ, के भन्ने, कहाँदेखि हान्ने साप।
ए हेर्ने पुरै दसैँ तिहारको जस्तो चाडबाड भइरहेको छ। हिन्दू साउथ स्पोर्ट्स सब राखेर झन्डा नेपाल।
त्यही त,
खासै अब नेपालको झन्डाको अहिले त्यति जरुरत त छैन।
फेरि सुदूरपश्चिम भनेपछि पुरै किर्तिपुरको पुरै मान्छेहरू आउँछन् फेरि यता।
भित्र लिने
यता रुम सुदूरपश्चिम यस्तो छ आज यता।
ओ मेरो भाइ के छ?
ल ल हिँड्ने केटाहरू हिँड। यस्तो छ आज पुरै मान्छेहरूको भिड छ आज यता। सुदूरपश्चिम र जनक लुम्बिनी लायन्स बिचको खेल भइरहेको आज यता। पुरै धुवा धुलो छ, मान्छेको भिडहरू यता आज यस्तो भएको छ। अरू दिन नभए नि सुदूरपश्चिम रोयलको म्याच हुँदा चाहिँ भिड नै हुन्छ यता प्रायः जसो। यस्तो छ, पुरै पहिला नै प्याक भइसकेको छ सिटहरू यता। यस्तो छ आज, गाह्रो छ सिट पाउन।
मेन नायिकालाई देखाएको छैन क्यामेरामा।
यस्तो छ, गाह्रो छ केटाहरू, गाह्रो छ आज। ए मामाहरू पनि छन्। यस्तो छ आज भिड,
के माहौल खतरा छ भनेर भिडभाड छ, टिकट बम पाइरहेको छैन के।
पुरै प्याक भइसकेको छ अघि नै। आज यस्तो छ,
ल ल आउँदा कल गर्नु मलाई, आउँदा कल गर्नु।
धुलो पनि लास्टै छ आज यता।
हजुर
जोन टूमा आउनु, जोन टूमा।
आज शनिबार पनि पर्यो, त्यही भएर आज चाहिँ टिकट चाहिँ मिल्ला जस्तो छैन। त्यही भएर हामी चाहिँ बाहिर वेट गरेको। अब आज चाहिँ छैन, गाह्रो छ।
यस्तो छ आज, क्राउड पनि लास्टै छ यता टियुमा। आलाई किन भागिरहने यार यिनीहरू, किन भागिरहने यिनीहरू यसरी?
टिकट लग्ने हो के?
छ र टिकट उता खेलाडीहरू आयो के हो, त्यही भएर। आज भाग छ यता टियुमा। यता व्यवसाय गर्नेहरूले पनि राम्रै कमाछन् आजभोलि। त्यही हो क्रिकेटको फाइदा होइन, गर्न सक्नेहरूलाई राम्रो छ।
टियु छु भने यार।
कस्तो छ भिड, भित्रभन्दा नि बाहिर धेरै छन् मान्छेहरू। यस्तो छ आज चाहिँ क्राउड चाहिँ लास्टै छ जे होस्। यस्तो छ क्राउडहरू।
त्यही हो, आजको भिडले चाहिँ टिकट भएकोहरूलाई पनि भित्र जान चाहिँ लास्टै गाह्रो छ। टिकट नभएकोहरू त त्यस्तै भयो। अब आज चाहिँ अस्ति नै सोल्ड आउट भइसकेको रहेछ टिकटहरू चाहिँ, हामीले चाहिँ हेर्न भ्याएनौँ। त्यही आज चाहिँ हुँदैन होला जस्तो छ। ठिक छ, त्यही छ। यता क्राउड चाहिँ लास्टै छ। सुदूरपश्चिमको हुँदा चाहिँ धेरै मान्छेहरू हुन्छ यहाँनिर होइन, धेरै मान्छेहरू आउँछन् होइन। किनभने सुदूरपश्चिमको धेरै जसोहरू किर्तिपुर नै बस्ने भएको कारण चाहिँ त्यही कारणले पनि होला धेरै मान्छेहरू चाहिँ आउँछन् सुदूरपश्चिमको हुँदाखेरि चाहिँ।
त्यही हो, सुरक्षा व्यवस्था पनि कडा छ यता। अरू त सबै ठिक छ, अलि व्यवस्था चाहिँ राम्रो भएन भन्ने हो। त्यही हो, ठिकै छ, पहिलोचोटि भइरहेछ एनपिएल नेपालमा, त्यही पनि राम्रो छ। त्यही हो, धुलो धुवा चाहिँ लास्टै भयो बाहिर चाहिँ। त्यही अब यस्तै छ, पहिलोचोटि भएको छ, यत्तिको हुनु नै धेरै हो भन्ने लाग्छ मलाई चाहिँ होइन। ठिक छ, हामी चाहिँ फर्किनु पर्यो है गाइज। हामी चाहिँ टिकट चाहिँ मिलेन, यो बाहिरदेखि पनि धेरै छन् हेरिरहेको मान्छेहरू, अब भित्र जान नपाए नि बाहिरदेखि हेर्छन्। अब यता रुखहरूमा नि चढेर नि हेर्छन् धेरैहरू। त्यही हो, अब जोखिम चाहिँ उठाउनु भएन त्यस्तो रुखहरूमा गएर हेर्दा चाहिँ फेरि पछि केही भइहाल्यो भने चाहिँ आफैलाई घाटा हो। ठिक छ, त्यही हो। एनपिएलको क्राउड चाहिँ धेरै भयो। अब बिस्तारै नेपालमा नि क्रिकेट चाहिँ ग्रो भइरहेछ भन्ने हो, राम्रो कुरा हो यो, नेपाली क्रिकेटको लागि चाहिँ राम्रो कुरा हो। त्यही हो, भिड पनि लास्टै छ। अब जम्मा 14,000 मात्र अट्ने भनिएको यो टियु क्रिकेट ग्राउन्डमा चाहिँ मान्छेहरू धेरै भएर टिकट पनि सोल्ड आउट भइसक्यो। त्यही हो, पूर्वाधारहरू राम्रो नभएकै कारण अब धेरै क्षमता पनि छैन टियु क्रिकेट ग्राउन्डको, त्यही भएर होला। ठिक छ, हामीहरू चाहिँ अब डिजिटल माध्यमबाट नै हेरौँ, धेरै जोखिम पनि नउठाउँ, रुखहरूमा पनि नजाउँ, किनभने केही भइहाल्यो भने चाहिँ आफैलाई गाह्रो हो। त्यही हो, आज क्राउड चाहिँ धेरै भयो, त्यही भएर हामी चाहिँ फर्किनु पर्यो।